ल। नमस्कार, म सरोज प्रजा। अहिले मैले चाहिँ भर्खरै बनाएको इलेक्ट्रिक कार, हामीले इलेक्ट्रिक कार बनाएको छौँ भर्खरै। र अहिले परीक्षण पनि लगभग लगभग यसको चाहिँ पहिला हामीले भ्यानमा कन्भर्ट गरेको थियौँ। अहिले यो कारको चाहिँ लगभग यो सामानको चाहिँ 10,000 किलोमिटर परीक्षण भइसकेको छ। र अहिले हामीले त्यो भ्यानबाट निकालेर चाहिँ कारमा चाहिँ फिट गरेको छौँ। हाइब्रिड, यसलाई हाइब्रिड बनाउँदैछौँ हामीले। र पेट्रोलबाट पनि चल्ने र ब्याट्रीबाट पनि चल्ने यसरी बनाएको छौँ। हजुरले चाहिँ हेर्न सक्नुहुन्छ, अहिले चार्ज भइरहेको छ, भर्खरै टेस्ट ड्राइभमा लगाएको। यसको चाहिँ हामीले इन्जिन चाहिँ अगाडि अहिले चाहिँ रिपेयरिङको लागि चाहिँ दिएको छौँ। अहिले यसको इन्जिन हजुरहरूले देख्न सक्नुहुन्छ, इन्जिन अहिले इन्जिन हजुरले हेर्न सक्नुहुन्छ, इन्जिन अहिले त्यहाँ राखेको छ र अहिले चाहिँ यो खाली छ। र अब यसलाई चाहिँ हामीले हाइब्रिड बनाउँदैछौँ। टाढा यदि बाइचान्स ब्याट्री चाहिँ बिचमै चार्ज सक्यो भने चाहिँ त्यसलाई चाहिँ इन्जिन स्टार्ट गरेर चाहिँ गन्तव्यसम्म चाहिँ पुगिनको लागि चाहिँ हामीले इन्जिन पनि हाल्दैछौँ। र हजुरहरूले पछाडि देख्न सक्नुहुन्छ, यसको चाहिँ यो इलेक्ट्रिक भेहिकलको चाहिँ अब यो ब्याट्री भयो, अब यो कन्ट्रोलरहरू छ सबै, यहाँनिर चार्जरहरू छ, अहिले चार्ज भइरहेको छ। र यसले चाहिँ 100 रुपियाँको चार्जले चाहिँ 120 किलोमिटर गुड्न सकिन्छ हामीले 70को स्पिडमा। लगभग लगभग यसले चाहिँ 6जना मान्छे बोकेर चाहिँ सजिलो चालले नर्मल गाडीहरू गुड्ने ठाउँमा यो मजाले गुड्न सकिन्छ। एकदम पावरफुल छ, एकदम पावरफुल छ। यसलाई चाहिँ हामीले आज सक्सेसफुल गराएर चाहिँ अहिले भर्खरै चाहिँ टेस्ट ड्राइभमा गएर आएको। अहिले एकदम सही छ टेस्ट ड्राइभ। अब चार्ज भइरहेको छ। र यसको सामान चाहिँ हेर्न सक्नुहुन्छ, यसको यो मोटर चाहिँ यहाँनिर फिट भएको छ। यसरी हामीले चाहिँ यसको यो पछाडिको चाहिँ यो ढिका यो काटेर चाहिँ प्लेटहरू डिस्प्लेटहरू काटेर चाहिँ हामीले यसलाई यसरी हामीले जोइन गरेको छौँ। हजुरले हेर्न सक्नुहुन्छ। म हजुरलाई एकचोटि चलाएर पनि देखाइदिन्छु। एकदम आनन्द छ चलाउनु। चार्ज गरेको छौँ हामीले, किनभने कतिखेर कहाँ जानु परिन्छ। आनन्द छ एकदमै। अरू गाडीहरू जस्तो धुलो धुवा फाल्दैन र साउन्ड पनि एकदमै साउन्डलेस छ। हेर्न सक्नुहुन्छ। पुरानो गाडीहरू चाहिँ हामीले यसरी ल्याएर चाहिँ यसरी हामीले इलेक्ट्रिक भेहिकल हाइब्रिड बनाउन सकिन्छ हामीले मजाले। 40 रुपियाँ किलो फलाम, 40 रुपियाँ किलो चाहिँ बाहिर फलाम बेचेर चाहिँ 800 रुपियाँ किलो ल्याएर गर्नुभन्दा यही भएको सामानलाई चाहिँ हामीले उपप्रयोग गर्न सकिन्छ मजाले यसरी नै। नेपाल सरकारले यसमा ध्यान दिनुपर्ने एकदम जरुरत छ। अब नेपाल सरकारले अहिलेसम्म चाहिँ ध्यान दिएको छैन यो जुन प्रोजेक्टलाई। अब यसलाई हेर्न सक्नुहुन्छ, ब्याट्री लिथियम ब्याट्री सबै यसरी हामीले फिट गरेको छौँ। सेम अरू नर्मल गाडी, सेम नर्मल गाडी जस्तै हो, अरू नर्मल जस्तै। अब क्लोज चाहिँ हुँदैन यसमा, ब्रेक र एक्सिलेटर, ब्रेक एक्सिलेटर यति नै हो। अब फरवर्ड अगाडि र अगाडि, बिचमा स्टप र अगाडि फरवर्ड र ब्याक, यही हो यसको गियर चाहिँ अगाडि र पछाडि मात्र। हेर्नुहोस्, एक चार्जले 120 किलोमिटर भनेको 100 रुपियाँले 120 किलोमिटर हामीले 6जना बोकेर हिँड्न सकिन्छ। यसको यो जुन सामान हामीले यसरी हालेको छौँ। यो हाइब्रिड बन्दैछ, हाइब्रिड पेट्रोलबाट पनि चल्ने, ब्याट्रीबाट पनि चल्ने। सम्पूर्ण फेसबुक साथीहरूलाई चाहिँ मेरो हार्दिक बधाई नमस्कार दिन चाहन्छु। यस मेरो यो भिडियो चाहिँ सक्दो सेयर र लाइक कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, नमस्कार।